साथीहरू, आज हामी माण्डवी गाउँपालिका वार्ड नम्बर 3 निवासी धनबहादुर थापाजी लामो समय चेन्नईको तेनामपेटमा 4 जना बालबच्चा, 3 छोरा 1 छोरी श्रीमतीका साथ यहाँ रहँदै आउनुभएको थियो र उहाँको काम गर्ने दौरानमा 2023 नोभेम्बरदेखि उहाँको चाहिँ मृगौला पीडित हुनुहुन्छ र उहाँको मृगौलाले काम गर्न छोडिसकेपछि उहाँले विभिन्न माध्यमबाट आर्थिक जुटाएर डायलिसिस गर्ने र आफ्नो चाहिँ नि बालबच्चा चलाउँदै आउनुभएको छ। र हामीलाई पनि उहाँले चाहिँ नि अखिल भारत नेपाली एकता समाजलाई अब केही सहयोग गर्नको लागि उहाँले आग्रह गर्नुभएको थियो र अहिले उहाँको एउटा अवस्थालाई हामीले बुझ्दाखेरि यहाँ बसेर अहिले मृगौलाको चाहिँ नि उपचार गर्न असम्भव देखिएको कारणले म नेपालमै गएर उपचार गर्छु, मलाई केही नेपालसम्म पुग्ने एउटा गाडी भाडाको सहयोग मिलाइदिनुहोस् भनेर अखिल भारत नेपाली एकता समाज र अध्यक्ष नगर अध्यक्ष उमानन्दजी, दुर्गाजी लगायत अनि हाम्रो यो टिम तिलकजी, हाम्रो लोकनाथजी, तुलसाजी सबै साथीहरूको उपस्थितिमा हामी अखिल भारत नेपाली एकता समाजका साथीहरूको बिचमा हामीले त्यसलाई एउटा अपिल गऱ्यौँ र अपिल गरिसकेपछि साथीहरूले एउटा चाहिँ पीडित धनबहादुरजीको विषयलाई लिएर छोटो मोटो रूपमा हामीले सानो एउटा अमाउन्ट सहयोगको लागि सङ्कलन गऱ्यौँ र त्यो सहयोग लिएर हामी आज 9 मई 2024 का दिन उहाँको निवासमा आएका छौँ र हामीले त्यो अमाउन्ट उहाँलाई दिइसकेका छौँ र त्यो अमाउन्टले उहाँलाई घर जानको लागि केही सहयोग गर्ला र उहाँको यो सहयोगले त्यो समस्या समाधान हुँदैन। हामी उहाँलाई आवश्यक अनुसारको सहयोग गर्न नपाएकोमा पनि हामी अलि दुखित छौँ, किनभने उहाँ अब यहाँ नबस्ने र नेपालतिर जाने भन्ने एउटा निर्णय गरिसकेको हुँदाखेरि र नेपालमा गइसकेपछि पनि उहाँ पनि सहयोग सङ्कलन गरेर उहाँले किडनी ट्रान्सप्लान्टेसन गर्न सक्नुहुन्छ र राम्रो डोनरको व्यवस्था मिलाएर नेपाल सरकारसँग पनि वडा कार्यालयबाट सिफारिस बनाएर नगरपालिकामा नगरपालिकाले 1 लाख रुपियाँ सहयोग दिन्छ र त्यो सहयोगमा उहाँको सङ्गठन जिता मित्र सेना लगायतका साथीहरूसँग सम्पर्क गर्नुहुनेछ र नेपाल सरकारले पनि उहाँलाई 2 लाख रुपियाँ किडनी ट्रान्सप्लान्ट गर्न र आजीवन औषधि खानको लागि रु 5,000 रुपियाँ पनि दिने एउटा रुल्स छ र त्यसलाई पनि धनबहादुरजीले फलो गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। र हामीले यहाँ छोटो कुरा के गर्न चाहन्छौँ भने सबैले यो किडनी फेल हुने विषयहरू, यो विषयमा खानपानको समस्या, सुगरको समस्या, हाई ब्लड प्रेसरको समस्याहरू छ र यसमा उहाँ बुवालाई धेरै नै सुगर भएको कारणले किडनी समस्या आएको बुझिएको छ। हामी अखिल भारत नेपाली एकता समाजको तर्फबाट के जानकारी गराउन चाहन्छौँ भने सबै साथीहरूले, सबै भारतमा काम गर्ने मजदुरहरूले सकेसम्म खानपानको व्यवस्था, एक्सर्साइज अनि त्यसपछि टाइम टु टाइम आफ्नो सुगर चेक गर्ने, बिपी चेक गर्ने र विभिन्न प्रकारका युरिक एसिड, क्रिएटिनाइनहरू चेक गर्ने, यस्तो किसिमको एउटा अवेरनेस गरेर जानुपर्छ। सडनली हामीलाई अट्याक गर्यो भने हामीले त्यसबाट बच्न पनि सक्दैनौँ। त्यसो भएको कारणले हामी सबैले एउटा अवेरनेस, एउटा चेतनामूलक को रूपमा यो टिप्स बाहिर जाओस् भन्ने हामी साथीहरूलाई भन्दै हामी अखिल भारत नेपाली एकता समाजले पुनः एकपटक उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै स्वदेशसम्म सकुशल पुग्नुहोला भन्ने शुभयात्राको पनि कामना गर्छौँ। हस्त, धन्यवाद।